ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2080 श्रावण 19 गते शुक्रबार, तदनुसार 4/8/2023 को अति नै सुन्दर महावाणी हामी सुन्नेछौँ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिम्रो लागि स्वर्गको नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले यस नर्कसँग दिल नलगाऊ, यसलाई भुल्दै जाऊ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ तिम्रो लागि स्वर्गको नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले यस नर्कसँग दिल नलगाऊ, यसलाई भुल्दै जाऊ। त बाबा भन्नुहुन्छ, बाबा आउनुभएको छ हामी बच्चाहरूलाई स्वर्गको नयाँ दुनियाँ दिनको लागि। यसैले बाबा भन्नुहुन्छ, यो नर्क अर्थात् दुःख, अशान्ति, यो दुनियाँलाई अब दिलबाट निकालिदिनु छ, आफ्नो मन बुद्धिबाट एक सत्युगी संसारलाई नै याद गर्नु छ भनेर बाबा भन्नुहुन्छ। बाबाको आजको प्रश्न, रहमदिल बाबाले तिमी बच्चाहरूमाथि कुन रूपबाट कुन चाहिँ रहम गर्नुहुन्छ? रहमदिल बाबाले तिमी बच्चाहरूमाथि कुन रूपबाट कुन चाहिँ रहम गर्नुहुन्छ? बाबा भन्नुहुन्छ उत्तरमा, बाबा भन्नुहुन्छ, म पिता रूपबाट मिठो स्याक्रिन बनेर तिमी बच्चाहरूलाई यति प्यार दिन्छु जुन दुनियाँमा अरू कसैले पनि दिन सक्दैन। मैले तिमीलाई पवित्र प्रेमको दुनियाँको मालिक बनाइदिन्छु। टिचर बनेर तिमीलाई यस्तो पढाइ पढाउँछु जसबाट तिमी बहिश्तकी बीबी, स्वर्गकी महारानी बन्छौ। यो पढाइ हो मनुष्यबाट देवता बन्ने। यस ज्ञान रत्नले तिमीलाई विश्वको मालिक बनाइदिन्छ। त रहमदिल बाबाले हामी बच्चाहरूमाथि कुन रूपबाट कुन चाहिँ रहम गर्नुहुन्छ? त बाबा भन्नुहुन्छ कि बाबा पिता रूपबाट मिठो स्याक्रिन बनेर हामी बच्चाहरूलाई यति प्यार दिनुहुन्छ जुन दुनियाँमा अरू कसैले पनि यो प्यार दिन सक्दैन। त बाबा भन्नुहुन्छ, बाबाले पवित्र प्रेमको दुनियाँको मालिक बनाइदिनुहुन्छ र टिचर बनेर हामीलाई यस्तो पढाइ पढाउनुहुन्छ जसबाट हामी बहिश्तकी बीबी, स्वर्गकी महारानी बन्छौँ। यो पढाइ हो मनुष्यबाट देवता बन्ने। यस ज्ञान रत्नले तिमीलाई विश्वको मालिक बनाइदिन्छ। त्यति सुन्दर सुन्दर खुराकले बाबा हामी बच्चाहरूलाई कति तन्दुरुस्त बनाउनुहुन्छ कि आज आत्मा प्रेमको अभावमा खाली खाली छ, प्रेम खोज्छ, प्रेम गर्न चाहन्छ, तर रिटर्नमा प्रेम नमिल्दा ऊ दुखी हुन पुग्छ। तर बाबा फेरि त्यो आत्मालाई, कमजोर भएको आत्मालाई, हताश र शिथिल भएको आत्मालाई फेरि उठाउनुहुन्छ र प्रेमले भन्नुहुन्छ, बच्चाहरू यो नर्कलाई अब भुलिदेऊ, तिमीलाई मैले स्वर्गको सुखको दुनियाँ, पवित्र प्रेमको दुनियाँमा लिन आएको छु। त्यसैले बुद्धिबाट सबै नर्कका दुःखको कुराहरू भुलेर म एक बाबालाई याद गर। बाबा भन्नुहुन्छ कि टिचर बनेर बाबा पढाउन आउनुभएको छ। यो पढाइ नै हो देवी देवता बन्ने पढाइ। त यो किसिमको रहम बाबाले हामी बच्चाहरूलाई गर्नुहुन्छ। गीत छ, कौन हे माता कौन हे पिता। हामीले चिनिसक्यौँ हाम्रो यथार्थ माता यथार्थ पिता को हुनुहुन्छ त। अनेक जन्ममा हामीले देहका मातापिता त अनेक प्राप्त गर्छौँ। आज शरीर छोड्यो, कुनै ठाउँमा गएर जन्म लियो, अर्कै मातापिता, तर जन्म जन्मान्तरको मातापिता को हो? बाबा भन्नुहुन्छ एक निराकार ज्योति बिन्दु परमात्मा जो हाम्रो हरेक जन्मको मातापिता हुनुहुन्छ। त्यसैले हामीले आफ्नो मातापितालाई पनि चिनिसक्यौँ। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ सम्झाइन्छ। ओमको अर्थ हो I am, आत्मा। बाबा भन्नुहुन्छ म आत्मा निराकार परमात्माको सन्तान हुँ। शरीरका फादर उनी हुन् जसले जन्म दिन्छन्। उनलाई भनिन्छ शरीरलाई जन्म दिने फादर। अनि शिव बाबा हुनुहुन्छ आत्माहरूको पिता। उहाँ त हुँदै हुनुहुन्छ। असंख्य करोडौं आत्माहरू आफ्नो निराकारी दुनियाँमा रहन्छन्। त्यहाँ सदैव निर्विकारी नै हुन्छन्। विकारी त परमधाममा रहन सक्दैनन्। पहिला यो कुरा पक्का गर्नुपर्छ, म आत्मा, मेरो पिता परमात्मा। आत्माको सम्बन्धमा सबै भाइ भाइ हुन्। यस शरीरको पितालाई भनिन्छ लौकिक पिता, आत्माका पितालाई भनिन्छ पारलौकिक पिता, जो सबैका एउटै हुनुहुन्छ। पुकार्छन् पनि ओ गड फादर, ओ पतित पावन रहमदिल। यो आत्माले पुकार्यो बाबालाई। आत्मा यो शरीरको साथमा दुखी छ। फेरि सतयुगमा आत्मालाई शरीरको साथमा सुख हुन्छ, त्यसैले त्यसको नाम नै छ सुखधाम स्वर्ग। यो हो नर्क। गायन पनि गरिन्छ, दुःखमे सिमरन सब करे। याद गर्छन् पतित पावनलाई, सम्झन्छन् पतित पावन बाबा माथि परमधाममा रहनुहुन्छ। गङ्गालाई पतित पावनी भनिँदैन। गङ्गालाई त यी आँखाद्वारा देखिन्छ। निराकार बाबालाई अथवा आत्मालाई देख्न सकिँदैन। परमपिता परमात्मा प्राणदाता जो दिव्य चक्षु विधाता हुनुहुन्छ, उहाँलाई भनिन्छ ओ गड फादर, क्रिएटर, परमपिता रचयिता। ठिकै छ। फेरि फादर कहाँबाट आइन् त? बाबा भन्नुहुन्छ फेरि मदर कहाँबाट आइन्? मदर बिना बाबाले सृष्टिको रचना कसरी रच्नुहुन्छ? मदर त अवश्य चाहिन्छ नि। गड फादर मनुष्य सृष्टिका रचयिता, उहाँ हुनुहुन्छ सबैको पिता। फादर हुनुहुन्छ भने मदर पनि अवश्य हुनुपर्छ। बाबा आएर सम्झाउनुहुन्छ, म हुने निराकार। त आज विशेष गरी गीत पनि थियो, कोन माता कोन पिता। त्यसरी बाबाले हामी बच्चाहरूलाई सम्झाइराख्नु भएको छ कि हामीले पुकार्यौँ, हे पतित पावन आउनुहोस् भन्यौँ त बाबा परमधाममा बस्नुहुन्छ। त्यसैले एकै पटक फेरि हामी बच्चाहरूलाई सद्गति दिन आउनुहुन्छ। एक हुनुहुन्छ लौकिक पिता जो हाम्रो शरीरको पिता हुनुहुन्छ भने अर्को हुनुहुन्छ हाम्रो अलौकिक पिता, पारलौकिक पिता, परमपिता परमात्मा। त्यसैले बाबा भन्नुहुन्छ, जब म आउँछु विवाह गर्छु अनि बच्चा हुन्छ, तर विवाह त गर्नु छैन। बाबा ब्रह्मा बाबाको शरीरमा आउनुहुन्छ, त्यसपछि ब्रह्माद्वारा बाबाको जुन ज्ञान छ त्यो हामीले सुन्छौँ, त्यसैले हाम्रो नयाँ जन्म हुन्छ, हामी बाबाका बच्चा बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, बाबा आएर सम्झाउनुहुन्छ, म नै निराकार हुँ, बच्चा जन्माउनु छ विवाह बिना नै, बच्चाहरूलाई मैले गोद लिन्छु। सम्झ, कसैको स्त्री छैनन्, चाहन्छन् कि आफ्नो सम्पत्ति कसैलाई दिएर जाउँ, फेरि धर्मको बच्चा बनाउँछन्, एडप्ट गर्छन्। त्यसैले माता पिता दुवै ठहरिए नि। त्यसैले बेहदका बाबा भन्नुहुन्छ, म पनि फादर हुँ, मैले कसरी रचुँ, समझको कुरा हो नि। बाबा स्वयं आएर सम्झाउनुहुन्छ, मलाई शरीर त चाहिन्छ, त्यसैले यिनको आधार लिन्छु। तिमीले भन्छौ हामी ईश्वरका सन्तान हौँ। ईश्वरका सन्तान त सबै हुन्, तर यस समयमा बाबा सम्मुख आउनुभएको छ, तिमी बच्चाहरूलाई गोदमा लिनुहुन्छ। तिमीले सम्झन्छौ हामी बाबाका बच्चा बनेका छौँ।
बाबा हुनुहुन्छ स्वर्गको रचयिता। स्वर्गको मालिक बनाउनको लागि राजयोग सिकाउनुहुन्छ। स्वयं बसेर बताउनुहुन्छ, म निराकार गड फादर हुँ। निराकारलाई मनुष्य सृष्टिका रचयिता कसरी भन्न सक्छौ? त्यसैले बच्चाहरूलाई एडप्ट गरेर उनीहरूलाई नै बसेर सम्झाउनुहुन्छ। म शिव निराकार हुँ, तिमी पनि निराकार आत्माहरू हौ। तिमी गर्भ जेलमा आउँछौ, म गर्भ जेलमा आउँदिन। तिम्रो लागि छ आधा कल्प गर्भ महल, आधा कल्प छ गर्भ जेल। किनकि आधा कल्प माया रावणले पाप गराउँछ। सत्युगमा माया हुँदैन, जसले पतित दुखी बनाउँछ। मैले 21 जन्मको लागि तिमीलाई स्वर्गको वर्षा दिन्छु। नयाँ दुनियाँ स्वर्गलाई भनिन्छ। घर पनि पुरानो भयो भने पुरानोलाई छोडेर नयाँमा जान्छन्। यो पनि पुरानो दुनियाँ हो नि, त्यो हो नयाँ दुनियाँ, गोल्डन एज, पावन दुनियाँ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि स्वर्ग स्थापना गरिरहेको छु। तिमीले फेरि नर्कमा दिल किन लगाउँछौ? अब नर्कलाई भुलिदेऊ, म पिता र स्वर्गलाई याद गर। पुरानो दुनियाँलाई भुल्दै जाऊ। यो हो बेहदको सन्यास। पुरानो देह सहित जे पनि देख्छौ त्यसको पनि ममत्व छोड। सम्झ, हामीले सबै थोक ईश्वरलाई दिन्छौँ। यो शरीर, धन, सम्पत्ति, बच्चा आदि सबै खत्तम हुँदैछन्। त बाबा भन्नुहुन्छ, यो धन, सम्पत्ति, बच्चा आदि सबै खत्तम हुँदैछन्। यो त्यही भयानक महाभारत लडाइँ हो जसद्वारा मुक्ति, जीवन मुक्तिको गेट खोल्नु छ। हरिको द्वार भन्छन् नि, हरि भनिन्छ कृष्णलाई। उनको द्वार हो वैकुण्ठ। वैकुण्ठको गेट बाबा आएर खोल्नुहुन्छ। त्यहाँ कोही पतित जान सक्दैन। त्यसैले पतितबाट पावन बनाउनुहुन्छ, दुःखबाट लिबरेट गर्नुहुन्छ। अरू कसैले लिबरेट गर्न सक्दैन। दुःखहर्ता सुखकर्ता बाबा नै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु, सदाको लागि सुख दिन आएको छु। मैले तिम्रो लागि वैकुण्ठ हत्केलामा लिएर आएको छु। तिमी राजयोग सिकेर मनुष्यबाट देवता बन्छौ। बुद्धिले पनि भन्छ, वास्तवमा समझको कुरा हो। सम्झ, यो पुरानो दुनियाँ हो, फेरि यो नयाँ बन्छ। सर्वशक्तिमान एक मात्र बाबा हुनुहुन्छ, जसले आफ्नो शक्तिले स्वर्गको मालिक बनाउनुहुन्छ। चाहन्छन् पनि एक राज्य होस्, अलमाइटी अथोरिटी राज्य होस्। त्यो त सत्युग त्रेतामा अटल अखण्ड सुख शान्तिमय देवी देवताहरूको राजधानी थियो, कुनै विघ्न थिएन। त्यसलाई अद्वैत राज्य भनिन्छ। दोस्रो धर्म नै हुँदैन जसबाट दुखी बन्छन्। अहिले हेर, क्रिस्चियनहरू एउटै धर्मका भए पनि उनीहरूको आपसमा धेरै लडाइँ हुन्छ, किनकि मायाको राज्य छ। सत्युगमा माया हुँदैन। अहिले भन्छन्, ओ गड फादर, रहम गर्नुहोस्। बाबा भन्नुहुन्छ, दया त सबैमाथि गर्छु, सबै बच्चाहरूलाई पापबाट मुक्त गर्छु। बाबा भन्नुहुन्छ, सबै बच्चाहरूलाई पापबाट मुक्त गर्छु, अर्थात् पतित दुनियाँबाट मुक्त गर्छु। तिमी सबै आत्माहरूलाई लैजान्छु निराकारी दुनियाँमा। बाँकी शरीर त भस्म हुन्छ। प्राकृतिक आपद गायन गरिएको छ, लक्षण पनि देखिरहेका छौ। अनिकाल अवश्य पर्नेछ। अब बाबा भन्नुहुन्छ, यस फोहोरी दुनियाँबाट ममत्व बेहदका बाबा हुनुहुन्छ स्याक्रिन, भन्नुहुन्छ मैले जुन तिमीलाई प्यार गर्छु त्यो अरू कसैले गर्न सक्दैन। अहिले तिमीलाई पवित्र दुनियाँको मालिक बनाउँछु। राजाईको लागि तिमीले पढिरहेका छौ। लक्ष्य उद्देश्य बुद्धिमा छ। नयाँ त कसैले बुझ्न सक्दैन जबसम्म कसैले बसेर उनीहरूलाई सम्झाउँदैन। एक हप्ता बसेर बुझ्नु छ, मनुष्यबाट देवता बन्नु छ। त्यसैले बाबालाई जादुगर भनिन्छ। ज्ञान रत्नबाट मनुष्यलाई देवता बनाउँछु। उहाँलाई रत्नागार, सौदागर, मुसाफिर पनि भनिन्छ। तिमीलाई आएर स्वर्गका महारानी महाराजा बनाउनुहुन्छ। मुसाफिर यात्री कति हसिन सुन्दर हुनुहुन्छ। तिमी कुनै कामका थिएनौ। अब तिमीलाई पढाएर बहिष्टको बीबी स्वर्गको मालिकनी बनाउँछु। तिमीलाई थाहा छ हामीले सूर्यवंशी चन्द्रवंशी बन्नको लागि पढिरहेका छौँ। परमात्माले पढाउनुहुन्छ। तिमीले यहाँ के पढ्छौ? तिमीले भन्नेछौ मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौँ, किनकि यो आसुरी अवगुण भएको मनुष्य सृष्टि विनाश हुनेवाला छ। भन्छन् पनि मुझ निर्गुण हारेमे कोही गुण नाहे, ममा कुनै गुण छैन। त्यसैले उहाँ रहमदिल बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। सबै धर्मवालाले एक निराकार बाबालाई नै परमात्मा मान्नेछन्। मनुष्यले गड फादर भन्छन् तर जान्दैनन् उहाँ को हुनुहुन्छ, कहाँ आउनुहुन्छ, अहिले तिमीलाई थाहा छ। उहाँ पुरानो पतित दुनियाँमा आउनुहुन्छ, किनकि पावन दुनियाँ स्थापना गर्नुहुन्छ। पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनुहुन्छ। नयाँ दुनियाँमा त सुख नै सुख हुन्छ। बाबा भन्नुहुन्छ नयाँ दुनियाँ स्थापना गर्न कल्प कल्प मलाई आउनु नै छ। रातपछि त दिन आउँछ, यो त बुद्धिले बुझ्छ। फेरि चक्रमा कलयुग आउँछ, कलयुग पछि फेरि सतयुग अवश्य होला नि। तिमी बच्चाहरूलाई भनिन्छ नै स्वदर्शन चक्रधारी आत्माले जान्दछ मैले 84 जन्म कसरी लिन्छु। कुनै मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। म नै आएर सम्झाउँछु। मैले तिमीलाई पावन बनाउँछु। योग बलद्वारा तिमीले विश्वमाथि विजय प्राप्त गर्छौ। बाबा हुनुहुन्छ सर्वशक्तिमान। बाबाबाट तिमीलाई बेहदको वर्षा मिल्छ। आकाश, पृथ्वी, सागर आदि सबै तिम्रो हुन्छ। यहाँ त हेर, आकाशमाथि पनि हद, पानीमाथि पनि हद लगाएका छन् नि। भन्छन् हाम्रो पानीभित्र तिमी आउन सक्दैनौ। तिमीले त त्यहाँ सारा विश्वभरि राज्य गर्छौ। स्वर्ग त फेरि के, स्वर्गलाई भुल्न सकिँदैन। मनुष्य मरे भने भन्छन् स्वर्गवासी भए, तर स्वर्ग कहाँ छ? अवश्य यहाँ नर्क छ। यो हो नै हेल नर्क। सबै मनुष्य दुखी छन्, सबै पतित छन्। यो राज्य नै रावणको हो, जसलाई जलाइरहन्छन् तर जल्दै जल्दैन। रावणलाई 100 फुट अग्लो बनाउँछन् र बढाउँदै जान्छन्। दिन प्रतिदिन अग्लो बनाइरहन्छन् तर बुझ्दैनन्। यो समझको कुरा हो। यहाँ हेर, मुरली चल्छ, फेरि टेपमा भरिन्छ, किनकि गोपिकाहरू मुरली बिना रहन सक्दैनन्। त्यसैले यो प्रबन्ध गरिएको छ। मुरली बिना त तडपिन्छन्, किनकि यो मुरली हो जीवनलाई हिरा जस्तो बनाउनेवाला। यहाँ बाबाले पढाउनुहुन्छ जुन मुरली फेरि लन्डन अमेरिकासम्म जान्छ। बच्चाहरू यो कुरा सुनेर धेरै खुसी हुन्छन्।
गायन गरिएको छ, गोपिकाहरू मुरली बिना रहन सक्दैनथे। यो नलेज ज्ञान गडफादरले नै सुनाउनुहुन्छ। मुख्य एक कुरा सम्झाउनु छ, उहाँ हाम्रो बेहदको बाबा हुनुहुन्छ, उहाँबाट स्वर्गको वर्षा मिल्छ। आत्माले भन्छ, मेरो पिता परमात्मा हुनुहुन्छ, उहाँले आत्माहरूलाई पढाइरहनु भएको छ। म परमात्माले पनि आत्माहरूलाई पढाउँछु। यस्तो अरू कसैले भन्न सक्दैन। म परम आत्मा नलेजफुल हुँ, यस्तो पनि भन्ने छैनन्। तिमी बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ, तर सबैको बुद्धि एक रस त हुँदैन। कसैको सतोप्रधान बुद्धि छ, कसैको सतो रजो तमो। यसमा टिचरले के गर्ने? टिचरले भन्ने छन्, पढाइमा पुरा ध्यान दिँदैनथ्यौ, गडफादर हुनुहुन्छ नलेजफुल। जसरी टिचर नलेजफुल छन्, स्टुडेन्टलाई पढाउँछन्, आफू समान बनाउँछन्, त्यसै गरी यस सृष्टि चक्रको नलेज गडफादरसँग मात्रै छ, अरू कसैले जान्दैनन्। बाबाले नै नलेज सिकाएर नलेजफुल बनाउनुहुन्छ। बाबा हुनुहुन्छ नलेजफुल, सबैभन्दा उच्च, उच्च जसको नाम छ, उच्च ठाउँ छ। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनवासी, थर्ड ग्रेडमा छन् मनुष्य। मनुष्यहरूमा पनि ग्रेड छ। सत्युगमा मनुष्यहरूको ग्रेड धेरै उच्च छ। तिमी गोल्डन एजमा जान्छौ, आइरन एज खत्तम हुन्छ। गोल्डन एज हुँदा सिल्भर एज हुँदैन, कपर एज हुँदा आइरन एज हुँदैन। यी सबै कुरा बुद्धिमा राख्नु छ। त्यसैले चित्र बनाइएको छ। सत्युगमा धेरै कम मनुष्य हुन्छन्, कलयुगमा त असङ्ख्य मनुष्य छन्। सोध्छन्, बाबा विनाश कहिले हुन्छ? विनाश तब हुन्छ जब नाटक पुरा हुन्छ, सबै जान्छन्। बाबा हुनुहुन्छ मुक्ति, जीवन मुक्तिको गाइड। उहाँ निवास गर्नुहुन्छ परमधाममा। तिमी पनि त्यहाँकै निवासी हौ। यहाँ आएका छौ पाठ खेल्न। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मायामाथि विजय प्राप्त गर्नु छ। यसमा हिंसाको कुनै कुरा छैन। सत्युगमा हिंसा हुँदैन, त्यहाँ हुन्छन् नै सम्पूर्ण निर्विकारी देवी देवता। अच्छा, मिठे मिठे सिकिलँदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा बाबा भन्नुहुन्छ, बुद्धिद्वारा बेहदको सन्यास गर्नु छ। बुद्धिद्वारा बेहदको सन्यास गर्नु छ। पुरानो देह सहित जति पनि यो आँखाबाट देखिन्छ तिनीहरूबाट ममत्व निकालेर बाबा र स्वर्गलाई याद गर्नु छ। त पुरानो देह सहित जति पनि यो आँखाबाट देखिन्छ तिनीहरूबाट ममत्व निकालेर बाबा र स्वर्गलाई याद गर्नु छ। किनभने जति बुद्धिमा पुरानो कुरा हुन्छ नयाँ कुरा टिक्न सक्दैन, अटाउन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिद्वारा सबै कुरालाई भुलेर बाबालाई र स्वर्गलाई याद गर्नु छ। दोस्रोमा छ पढाइलाई राम्रोसँग धारण गरेर बुद्धिलाई सतो प्रधान बनाउनु छ। मुरली नै पढाइ हो, मुरलीमा धेरै ध्यान दिनु छ। त पढाइलाई राम्रोसँग धारण गरेर बुद्धिलाई सतो प्रधान बनाउनु छ। मुरली नै पढाइ हो, मुरलीमा धेरै ध्यान दिनु छ। वरदान बाबाको भाग्यका नयाँ नयाँ स्मृतिहरूद्वारा पुरुषार्थमा रमणीकताको अनुभव गर्ने मन दुरुस्त भव। भाग्यका नयाँ नयाँ स्मृतिहरूद्वारा पुरुषार्थमा रमणीकताको अनुभव गर्ने मन दुरुस्त भव। विस्तार सुनौ बाबाको। ब्राह्मण जीवनमा लास्ट जन्म भएका कारण शरीर जतिसुकै कमजोर भए पनि मन सबैको दुरुस्त छ, दुरुस्त छ। उमङ्ग उत्साहले उठ्छ। पावरफुल मनको निशानी हो सेकेन्डमा जहाँ चाह्यो। त बाबा भन्नुहुन्छ, ब्राह्मण जीवनमा लास्ट जन्म भएका कारण शरीर जतिसुकै कमजोर भए पनि मन सबैको दुरुस्त छ। उमङ्ग उत्साहले उठ्छ। पावरफुल मनको निशानी हो सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्नु। यसको लागि सदा आफ्नो भाग्यको गीत गाउँदै उडिराख। अमृत बेलादेखि आफ्नो भाग्यका नयाँ नयाँ कुरा स्मृतिमा ल्याऊ। कहिले कुन प्राप्तिलाई सामुन्ने राख र कहिले कुन। अनि पुरुषार्थमा रमणीकता आउँछ, बोर हुने छैनौ, नवीनताको अनुभव गर्नेछौ। त ब्राह्मण जीवनमा लास्ट जन्म भएका कारण शरीर जतिसुकै कमजोर भए पनि मन के छ त सबैको दुरुस्त छ, उमङ्ग उत्साहले उठ्छ। पावरफुल मनको निशानी के हो? बाबा भन्नुहुन्छ सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्नु। यसको लागि सदा आफ्नो भाग्यको गीत गाउँदै उडिराख। अमृत बेलादेखि आफ्नो भाग्यका नयाँ नयाँ कुरा स्मृतिमा ल्याऊ। कहिले कुन प्राप्तिलाई सामुन्ने राख र कहिले कुन। अनि पुरुषार्थमा रमणीकता आउँछ, बोर हुने छैनौ, नवीनताको अनुभव गर्नेछौ। बाबाको आजको स्लोगन, अघि पछिको कुरा सोचेर कर्म गर्यौ भने सफलता मिलिरहन्छ। अघि पछिको कुरा सोचेर कर्म गर्यौ भने सफलता मिलिरहन्छ। त प्यारे बाबाको अत्यन्त सुन्दर महावाणी हामीले सुन्यौँ। सुन्दा सुन्दै आत्मामा बाबाको सारा ज्ञानहरूलाई हामीले समाइदियौँ। कति सुन्दर महावाणी बाबा हामी बच्चाहरूको लागि हरेक दिन लिएर आउनुहुन्छ। र आज विशेष बाबाको ज्ञान मुरलीलाई रिभाइज गर्दा हामीलाई यही कुरा याद आउँछ कि विशेष गरी आज बाबाले आफ्नो बुद्धिबाट पुराना कुराहरूलाई भुल्दै जाने, यी दुःखमय नर्कमय दुनियाँलाई भुलेर स्वर्गको दुनियाँ, स्वर्गिक दुनियाँलाई याद गर्ने जुन बाबाले हाम्रो लागि ल्याउनु भएको छ। र बाबाले आज विशेष गरी हामी बच्चाहरूलाई कुन कुरामा बाबा रहम गर्नुहुन्छ, बाबालाई किन रहम दिल भनिन्छ त भन्ने क्रममा बाबा भन्नुहुन्छ कि सच्चा प्रेम, यथार्थ प्रेम, पवित्र प्रेम दिन बाबा आउनुभएको छ। टिचर बनेर सम्पूर्ण ज्ञान बाबा हामीलाई दिन आउनुभएको छ। त्यसैले यही रहम बाबाले हामीलाई गर्नुहुन्छ र हामी बच्चाहरूको कर्तव्य हो यो अरूलाई पनि गर्ने। यसै गरी आज बाबाले लौकिक पिता, पारलौकिक पिता, अलौकिक पिताको भिन्नतालाई पनि स्पष्ट पारिदिनु भयो कि कसलाई हामीले लौकिक पिता भन्छौँ त, जसले हामीलाई शरीरबाट जन्म दिनुभयो। हाम्रो अलौकिक पिता जसले हामीलाई कर्म, आचरण र परमात्माको प्रत्यक्षता गर्न सिकाउनु भयो, हाम्रो ब्रह्मा बाबा। त्यसै गरी निराकार परमात्मा परमधामबाट हामी बच्चाहरूलाई मुक्ति, जीवन मुक्ति दिन आउनुहुन्छ, उहाँ हाम्रो पारलौकिक पिता। तर हामीले आफ्नो शरीरको पितालाई मात्रै चिन्यौँ, बुझ्यौँ, उहाँको कर्तव्यलाई मात्रै जान्यौँ, तर हामीले निराकार पितालाई भुलेको कारणले गर्दा हामी दुःखी भयौँ, अशान्त भयौँ, बार बार मुक्तिको आह्वान गऱ्यौँ। त्यसैले परमात्माले पुनः हामीलाई सद्गति दिन आउनुभएको छ। र बाबाले आज विशेष गरी पढाइको कुरामा पनि ध्यान दिनुहुन्छ कि जसरी एउटा सफल टिचरले सबैलाई आफू समान बनाउनुहुन्छ, यसरी नै बाबा नै मात्र यस्तो एक टिचर हुनुहुन्छ जसले हरेकलाई आफू समान बनाउन सक्नुहुन्छ। बाबा यही कुरा बताउनुहुन्छ कि हामीले आफ्नो जीवनमा नवीनताको अनुभव गर्नुको लागि आफ्नो अमृत बेलादेखि लिएर हरेक प्राप्तिलाई आफ्नो लिस्टमा ल्याउँ कि कति प्राप्ति पाएँ मैले, बाबालाई पाएपछि मैले जीवनमा के के परिवर्तन पाएँ। त यो प्राप्तिहरूलाई हामीले अनुभव गर्छौँ भने हामीलाई बोर हुँदैन, नवीनताको अनुभव गरिरहन्छौँ। त्यसरी नै बुद्धिको कुरा विशेष गरी आज बाबाले मन बुद्धिको कुरालाई जोड दिनुभएको छ कि पुरानो कुरालाई सन्यास दिएर बुद्धिबाट एक बाबालाई नै याद गर्नु छ। त्यही विविध कुराहरूलाई हामी सारा दिनमा मनन चिन्तन गर्नेछौँ र बुद्धिमा एक बाबालाई नै राख्नेछौँ। एक बाबाकै महिमा गाएर यो दुःखको सागरबाट हामी छुटेर पार मुक्त अवस्थामा रहनेछौँ। र हरेकलाई सफलताको आवश्यकता छ, हरेकलाई आफ्नो हर कुरामा सफलता चाहि नै रहेको हुन्छ।
तर कहिलेकाहीँ सफलता चाहँदा चाहँदै पनि उसले सफलताको अनुभव र महसुस गर्न किन सक्दैन त भन्दा बाबा भन्नुहुन्छ, हरेक कुरालाई अगाडिको र पछाडिको सोचेर कुनै पनि कुरा कर्म गर, होइन भइहाल्यो गरिहाल्छु भन्दा हामीलाई धेरै विघ्नको सामना गर्नुपर्छ। भले हाम्रो भावना धेरै राम्रो भए पनि असफलताको हामीलाई बार बार अनुभूति हुन्छ। त्यसैले आज विशेष गरी बच्चाहरूको मनलाई सन्तुष्ट गर्नको लागि सफलता स्वरूप बन्ने विधि बताउनुहुन्छ कि हामीले हर कुरामा अघि र पछि सोचेर कर्म गर्नाले कहिले पनि हारको र असफलताको हामीलाई अनुभूति हुँदैन। त्यसैले आज बाबाको विशेष मुरलीलाई याद गर्दै सफलता स्वरूप बाबाको वरदानमा टिकेर बाबाको नामलाई प्रत्यक्ष गर्ने अठोट गर्दै आजको दिनलाई सफल पार्नेछौँ। अच्छा, ओम शान्ति।